जेनजीहरूले खास गरी सामाजिक सञ्जाललाई बन्द गरिएको थियो, त्यसलाई सुचारू गर्नुपर्छ र करप्सन रोक्नका निमित्त एउटा उच्चस्तरीय आयोग गरेर बनाएर छानबिन गरेर भ्रष्टाचारबाट आर्जित भएका सम्पत्ति छन् भने त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ भन्ने जे दुईटा माग राख्नु भएको थियो, त्यो सान्दर्भिक थिए र ती मागहरू त हाम्रो पार्टीले लगातार एक वर्ष अगाडिदेखि संसदमा आवाजका रूपमा उठाइराखेकै विषय थियो र हामीसँग नि मिल्दाजुल्दा नै मागहरू थिए। तर जेनजीको आन्दोलनलाई कभर बनाएर विध्वंस जे मचाइयो नि, यो खतरनाक छ एउटा। दोस्रो, 23 गतेको नरसंहार पनि अर्को खतरनाक कुरा छ। यसरी हेर्दा अब कतिपय अनौपचारिक टीका टिप्पणीहरू बाहिरबाट इन्डिभिजुअल सार्प सुटरहरूले छानी छानी स्कुल ड्रेसका विद्यार्थीलाई हाने भन्ने पनि आइराखेको छ। त्यसैले गम्भीरतापूर्वक 23 गतेको नरसंहार जे गरियो त्यसको पनि न्यायोचित ढङ्गले छानबिन गर्न जरुरी छ र कसको कमजोरी भएको हो, त्यो कमजोरीका कारण यतिका मानिसहरूको निधन भयो या हत्या गरियो, त्यसको छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ। त्यसको कभरमा 24 गते जे विध्वंस मचाइयो नि राष्ट्रमा, यसको पनि गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ र यसमा संलग्नहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ। त्यसैले।